घोडाको आवाज एकदम के talk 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 एकदम के 5-7वटा 10वटा घोडाहरू मैले त्यस्तो। अनि मलाई जम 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 भएछ कि त्यो निदको बेलामा।
ए
10-12वटा कालो घोडामाथि कालो मान्छेहरू थिए, तिनीहरूको र मेरो चाहिँ नजर जुध्यो।
हजुर
त्यो दिन त पुरा त्यो ट्र्याक्टरबाट ढुङ्गा खसाल्छ है अहिले, त्यो टिप्परबाट ट्र्याक्टरबाट त ढुङ्गा खसाल्दा कि त्यो गटटटटट गरेर कि पहिरो गयो जस्तो कि महामारी मलाई त्यस्तै बनायो।
हजुर, हो ट्र्याक्टरबाट। हो हो। नमस्ते सम्पूर्णमा। रोचक मल्टिमिडिया हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई रियल नेपाली हरर स्टोरीको यो नयाँ श्रृङ्खलामा हामी स्वागत गर्न चाहन्छौँ। आज हामी छौँ आँधीखोला गाउँपालिका वडा नम्बर 6 टिकाजा भन्ने स्थानमा र हामीसँग यहीँका स्थानीय एकजना व्यक्ति हुनुहुन्छ जसको जीवनमा अनौठा, रहस्यमयी र केही डरलाग्दा घटनाहरू घटेको छ। उहाँले प्रत्यक्ष रूपमा आफैले केही त्यस्ता अनौठा घटनाहरू भोग्नु भएको छ र देख्नु भएको छ, जसलाई हामी हाम्रो स्थानीय चलन चल्तीको भाषामा भूताहा घटनाहरू अथवा भूतका कथाहरू भनेर बुझ्छौँ। हामी उहाँका त्यही सत्य अनुभवहरूलाई यहाँहरू सामु पस्कनका लागि अहिले यहाँ उपस्थित भएका छौँ। आज हामी यो टिकाजा भन्ने स्थानमा एउटा सानो क्याम्पिङ जस्तो गर्दैछौँ र बार्बिक्यू बनाएर खाँदैछौँ। हामीसँग हुनुहुन्छ परशुराम अधिकारी सर, जो टिकाजाबाटै हुनुहुन्छ। त्यसै गरी रोचक मल्टिमिडियाको एउटा महत्त्वपूर्ण पात्र अथवा मेम्बर हुनुहुन्छ सागर श्रेष्ठ भाइ हामीसँग, जो विभिन्न प्रकारका परिकारहरू बनाउनमा एकदमै सिपालु हुनुहुन्छ। सागर श्रेष्ठ भाइ र परशुराम सर दुईजना भएर अहिले चिकन बार्बिक्यू बनाउँदै हुनुहुन्छ भने म यता भूतको स्टोरी यहाँहरूको लागि कभर गर्दैछु। आउनुहोस्, यो मिठो परिकार पाक्दै गर्दा हामी यता भूतका केही सत्य अनुभवहरू पनि उहाँ भोग्ने व्यक्तिको आफ्नै मुखबाट, उहाँको आफ्नै शब्दमा र उहाँको आफ्नै आवाजमा सुनौँ। सधैँ चाहिँ यहाँहरूले पक्कै पनि हाम्रो यो एपिसोड पनि मन पराइदिनु हुनेछ र यहाँहरूले भिडियो हेरिसकेपछि लाइक पनि गर्ने गर्नुहोस् र यहाँहरूको उपस्थिति जनाउनका लागि कमेन्ट पनि गरिदिने गर्नुहोला। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै यहाँहरूको प्रतिक्रिया छोड्न पक्कै नभुल्नुहोला, ताकि यहाँहरू हामीसँगै हुनुहुन्छ भन्ने हामीलाई आभास भइरहोस्। आउनुहोस्, हामी अब सुरु गर्दैछौँ कथा सुनौँ। सर्वप्रथम तपाईँलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते।
नमस्ते, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम दिपेन्द्र अधिकारी।
दिपेन्द्र अधिकारी।
हजुर।
तपाईँको स्थायी बसोबास?
मेरो स्थायी बसोबास त यही आँधीखोला छ, टिकाजा नै हो।
हजुर,
अस्थायी चाहिँ म काठमाडौँ क्षेत्रपाटीमा बस्छु।
अहिले क्षेत्रपाटी बस्नुहुन्छ।
हजुर।
अनि के गर्नुहुन्छ उहाँ?
सानो सानो बिजनेस छ।
सानो बिजनेस गर्नुहुन्छ क्षेत्रपाटीमा, होइन?
हजुर हजुर
र आज तपाईँ घर आएको मौकामा हामीलाई चाहिँ हाम्रो परशुराम सरले तपाईँसँग सम्पर्क गराउनु भयो, तपाईँसँग एउटा अनुभव छ भनेर, तपाईँको एउटा अनौठो डरलाग्दो अनुभव तपाईँले जीवनमा भोग्नुभएको छ प्रत्यक्ष आफैले, त्यो अनुभव हामी आज कभर गर्न गइरहेका छौँ।
हजुर
र हाम्रा दर्शकहरूसँग हामी रिक्वेस्ट गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ कि यहाँहरूसँग पनि यस्तै कुनै घटनाहरू छन् जुन यहाँहरू चाहिँ हामीसँग सेयर गर्न चाहनुहुन्छ, यहाँहरू यस्ता घटनाहरू छन् जुन हामीसँग यहाँहरू सेयर गर्न चाहनुहुन्छ भने कृपया हामीलाई खबर गर्नुहोला। हामी पक्कै पनि यहाँहरूको कथालाई स्थान दिनेछौँ। हामी सुरु गर्न जाँदैछौँ। अनि तपाईँको जीवनमा जुन घटना घटेको छ त्यो सविस्तार तपाईँकै आवाजमा होइन सुनौँ है त, हाम्रो दर्शकहरूले राखिदिनु होला।
हजुर। हस् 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 एकदम।
हजुर, ल सुरु गरौँ।
लगभग घटना चाहिँ 2067 सालतिरको हो।
हजुर
म चाहिँ मास्टर पढ्नको लागि चाहिँ नदीपुरमा डेरा गरेर बस्ने थिएँ।
हजुर, कुन क्याम्पसमा पढ्नुहुन्थ्यो?
म पिएन क्याम्पसमा।
पिएन क्याम्पसमा होइन, पृथ्वीनारायण क्याम्पस पोखरामा।
हजुर, मास्टरको लागि पढ्न मसँग एकजना भाइ साथी पनि हुनुहुन्थ्यो।
हजुर।
अनि त्यस्तो घटना हुँदाखेरि चाहिँ भाइ चाहिँ कोठामा हुनुहुन्थेन कि, उहाँ चाहिँ सायद भाइ चाहिँ वालिङको हो
ए भाइ कहाँको भाइ हुनुहुन्थ्यो? वालिङको नाम भन्न मिल्छ?
भन्दा हुन्छ, दिपेन्द्र भूषाल भाइ हो।
हजुर, भनौँ। हजुर।
उहाँ चाहिँ जनमुक्ति सेनाको त्यो शहीद परिवारको छोरा पनि हो कि।
ए हजुर हजुर हजुर, हजुर।
अनि म उसँग बस्ने थिएँ।
रुम पार्टनर तपाईँको?
बस्दाखेरि त्यो दिन भाइ हुनुहुन्थेन।
हजुर
अनि उतापट्टि चाहिँ बागलुङको सन्तोष भन्ने भाइ, सायद उहाँ अस्ट्रेलिया जानुभएको छ क्या, उहाँहरू हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ पनि डिग्री पढ्नुहुन्थ्यो एकजना उहाँको मामाले, उहाँले चाहिँ आइएससी पढ्दै हुनुहुन्थ्यो।
हजुर
अनि अरू दिन क्याम्पस जाने आउने जाने आउने निरन्तर क्रम चलिरहेको थियो।
हजुर।
अनि मैले एक ठाउँमा चाहिँ एउटा प्राइभेट जब पनि गर्ने थिएँ।
हजुर।
गर्दाखेरि त्यो जबको क्रममा चाहिँ म पैसा उठाउनु जानुपर्ने भयो।
हजुर।
त्यो बिचमा चाहिँ फेरि उता अलि माथि चाहिँ नदीपुरभन्दा अलि उता माथिपट्टि चाहिँ मेरो कन्या क्याम्पसभन्दा अलि अगाडि मेरो फुपू दिदीको रासन पसल।
हजुर। हजुर हजुर।
अनि त्यो दिन चाहिँ बिहानको घटना के, अनि म दिदीकोमा गएँ, दिदीले खाना म खाना खाइनँ दिदी भनेपछि ल खाना खाने भनेर त्यहाँ दिदीकोमा खाना खाएँ मैले। अनि खाएपछि म चाहिँ बिन्दबासिनी जान थियो, बिन्दबासिनी मन्दिरमा त्यो एडभर्टाइजको पैसा चाहिँ लिनको लागि जानुपर्ने थियो।
हजुर। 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 हजुर।
अनि म गएँ, अनि त्यहाँ अब त्यहाँ काम भयो।
हजुर।
भएपछि मैले एउटा त्यहाँ चाहिँ मिस्टेक, सानो मिस्टेक के गरेँ भन्दा मन्दिर परिसरमा चाहिँ पिच्चै एकचोटि मैले थुकेँ, बाइचान्स थुकियो त्यहाँ।
हजुर।
पछि मैले एनालाइसिस गर्दा मैले थुकेको मलाई सम्झना आयो कि।
हजुर।
अनि म आएँ, आएपछि म उता एफएमतिर पनि गएँ।
हजुर।
अनि बेलुका कोठामा आएँ। अनि कोठामा तपाईँको खानासाना खाएर अब सुत्ने। अनि त्यति बेला चाहिँ पारस सरकार चाहिँ, राजा पारस के, पारस चाहिँ मुक्तिनाथ सायद जानुभएको थियो।
हजुर। हजुर हजुर।
मैले त रेडियोमा पनि सुनिरहेको थिएँ कि पारस सरकार मुक्तिनाथ जानुभएको।
हजुर हजुर। यो एक्ज्याक्टली कति साल कुन महिनाको रे?
महिना त ठ्याक्क भएन मलाई होइन।
हजुर।
अनि म खाना खाएँ, सुतेँ ल। अनि अब घटना सुरु हुन्छ कुरा।
हजुर।
अब त्यो भयो। अनि खाना खाएर सुतेपछि एक्लै छु कोठामा।
सुत्नुभयो, एक्लै हुनुहुन्छ रुममा? हजुर। त्यो रुम एक्ज्याक्टली कहाँनिर थियो?
रुम तपाईँको ठ्याक्क भन्दा त्यो पालिखे चोकबाट एउटा यता जाने माइक्रोहरू जान्छ होइन, एउटा यता जाने उ छ नि पालिखे भन्नाले त्यो महेन्द्र पुलभन्दा माथिपट्टि के भन्छ अहिले त पालिखे चोकै हो नि त।
चोक। हजुर। हजुर। पालिखे चोक जुन यस्तो चुच्चो चुच्चो छ नि।
चुच्चो छ नि त हो। यतापट्टि गएँ अलिकति यतापट्टिबाट माइक्रोहरू पनि जान्छ माथि उसमा, फिल्म हलतिर जाने भयो।
हजुर। हजुर हजुर।
अनि उतापट्टिबाट अलिकति माथि अगाडि चाहिँ एउटा बिबिएको कलेज पनि थियो कि, ठ्याक्क त्यसको अगाडिको मेरो कोठा चाहिँ ट्याक्क फेसमै थियो कि, माथिल्लो तलाको अगाडि नै ठ्याक्क मेन रोडमै।
हजुर। ए मेन रोडमै? हजुर। मेन रोडमै? हजुर।
अनि राति म सुतेँ मस्त निन्द्रामा चाहिँ टकटक एकदम घोडा के घोडाको आवाज आयो मलाई
हजुर। कति बजेको टाइममा?
टक। मैले त्यो बेलामा हेरिनँ, मैले पछि घडी हेरेँ।
हजुर।
त्यो घटना मैले घडी हेर्दाखेरि 12 बजेर 5 मिनट जाँदा थियो, भनेपछि त्यो घटना करेक्ट 12 बजेको रहेछ।
ए ठिक 12 बजेको थियो होला सायद, होइन?
करेक्ट 12 बजेको रहेछ। म त्यहाँ त 5 मिनटको बिचमा त उ गरेँ नि त, त्यो हेरेँ मैले।
हजुर।
अब त्यो कसो के भयो म भन्छु हजुरलाई।
रोड सुनसान थियो?
पुरा सुनसान तपाईँको चकमन्न थियो के, न एउटा गाडी न बाइक न मान्छे न कोही केही पनि छैन त्यहाँ।
हजुर। हजुर।
अब भन्दा अब साथीहरूले चाहिँ यो सुपरस्टिसियस रहेछ भन्नु होला। म पनि फेरि म डिग्री गरेको मान्छे हो, म आफैलाई परेको घटना भएर यो भनेको छु तपाईँहरूलाई।
हजुर। तपाईँले यो पनि यो हजुर।
म अन्धविश्वासी होइन, फेरि म रियल आफूलाई घटेको घटना हो है यो।
र यसरी पनि सोचौँ कि तपाईँले भूतै हो भनेर भन्नुभएको छैन, दाबी गर्नुभएको छैन, तर जे देख्नुभयो त्यो चाहिँ अनौठो थियो।
हो ओ मैले जे देखेँ त्यो भन्दैछु हो।
देखेको कुरा भन्दै हुनुहुन्छ।
हो। अनि तपाईँको घोडाको आवाज एकदम के talk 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 एकदम के 5-7वटा 10वटा घोडाहरू मैले त्यस्तो। अनि मलाई जम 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 भएछ कि त्यो निदको बेलामा म जम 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 भयो।
ए हजुर।
अनि म अनि त्यो निद्रामा अब त्यस्तो भयो।
निन्द्रामा सुन्नुभएको आवाज?
अनि म ढक्क बाहिर आएँ, म बाहिर आएको पनि मलाई थाहा छ। अनि म ठक्कै अनि अब उभिएँ के म त्यहाँ गएर त्यो रेलिङमा, अनि ठक्क उभिएर हेरेको तपाईँको बाहिर चाहिँ 10-12वटा कालो घोडामाथि कालो मान्छेहरू थिए।
हजुर। हजुर। हजुर।
तिनीहरूको र मेरो चाहिँ नजर जुध्यो।
हजुर।
हेर्नुहोस् है, म यसरी हेरेको छु, एक तला तल रोडै छ के अरे हाइवे, म यसरी हेरेको छु, उनीहरूले पनि हेरेछन्।
हजुर। हजुर।
अनि म ठक्क भित्र आएँ। अनि भित्र आएपछि मलाई त के भयो, म त अब झसक्क हुनु परेन। मैले एकचोटि दिमागमा सोचेँ पारस सरकार मुस्ताङ गएको थियो, त्यत्र घोडा लिएर आएछन् कि होइन, त्यो भयो।
हो हो।
अनि भित्र गएर सुतेँ, घडी हेरेँ 12:05। अनि मेरो मनमा डाउट, अब कुछ केही छ यहाँ भन्ने भयो।
हजुर।
अनि राति सुत्दाखेरि मलाई निन्द्रा नलाग्ने त्यो हुने भयो, एकदमै भयो कि।
हजुर।
अनि म बिहान एकदम 5 बजे नै उठेँ। तल एउटा रासन पसल थियो, यतापट्टि भैयाको पान पसल थियो, अनि पछाडि अर्को बुवाहरू पनि बस्नुहुने रहेछ।
हजुर।
अनि मैले भने हिजो बेलुका यसरी घोडाहरू आयो, 10-12वटा घोडाहरूको जस्तो आवाज गरेर मैले देखेँ। तपाईँहरूले उहीँ अगाडि यहाँ पसल छ, त्यही भित्रपट्टि सुत्नुहुन्थ्यो कि दिदीहरू। अनि सोधेको, होइन हामीले त केही नै थाहा पाएन बाबु, आमा छोरी हुनुहुन्थ्यो सोध्नु। अनि यतापट्टि त्यो मधेसी दाइलाई नै सोधेँ मैले, दाइ हिजो यस्तो यस्तो भयो नि घटना, तपाईँले थाहा पाउनुभयो? अँ थाहा पाएन। अनि पछाडिपट्टि ठ्याक्क बुवा एकजना लामा बुवा बस्नुहुने रहेछ हेर्नुहोस् है।
हजुर हजुर
अनि उहाँलाई बुवा मलाई यस्तो यस्तो भयो भने मैले भनिसकेपछि, बाबु तपाईँ बिन्दबासिनी जानुभएको थियो भन्नुभयो।
हजुर।
अँ बुवा गएको थिएँ। अनि तपाईँले केही त्यहाँ नराम्रो काम गर्नुभयो, के गर्नुभयो भन्दा अनि मैले त्यहाँ सोचेँ नि त, मैले त एकचोटि थुकेको थिएँ पिच्च, बुवा मैले यसरी थुकेको थिएँ, हो धन्न तपाईँलाई चाहिँ ग्रह दाहिने भएर चाहिँ तपाईँ बाँच्नुभयो, नत्र चाहिँ कुछ तपाईँको केही हुन्थ्यो। यस्ता घटना अलिअलि मैले पनि यहाँ सुनेको छु, देखेको छु, तपाईँको ग्रह अलि बलियो रहेछ भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर।
अनि म डिग्री पढेको मान्छे हेर्नु, एक हप्तासम्म बस्छु, त्यो मनमा केही स्थिर हुँदैन, त्यो जाँगर भन्ने केही छैन, के भयो कि।
हजुर हजुर।
अनि म घर आएँ, उहाँले के सल्लाह गर्नु भन्दा तपाईँको घरमा कोही अहेर भएरको थान छ भने त्यहाँ पनि गएर पूजा गर्नु, बिन्दबासिनी गएर माफी माग्नु भन्नुभयो। त्यहाँ त माफी मागेँ मैले होइन। अनि आएर यहाँ पनि पूजा गरियो।
हजुर
अनि गरेपछि मेरो मनमा त थिरै भएन। हेर्नुहोस् त्यो डिग्री पढ्न बसेको मान्छे म घर सिधै म छोडिदिएँ कि कोठा सबै, म कोठा छोडिदिएँ, त्यो मनै थिर भएन।
हजुर।
अनि घर आएर बसेँ त्यतापट्टि। अनि न अब डिग्री क्लियर गरियो होइन, पछि त गरियो, उसमा चाहिँ स्मुथली जान सकेन नि त, त्यो पोखराको त्यो बेलामा चाहिँ स्मुथली जान सकेन,
हजुर। भनेपछि तपाईँलाई त्यो घटनाले मानसिक रूपमा धेरै नै आघात पुर्यायो होइन?
विक्षिप्त बनायो मलाई। हो एकदमै। मेरो जुन रफ्तारसँग मेरो जिन्दगी आएको थियो नि, त्यसमा चाहिँ अलिकति ब्लक व्यवधानहरू भन्छ नि, अवरोध।
हजुर हजुर हजुर। तपाईँलाई एउटा कुरा म तपाईँलाई सोध्न चाहेँ कि त्यो घोडाहरू कतिको सङ्ख्यामा थियो घोडा?
हजुर त्यही 7, 8, 10वटा थियो कि घोडाहरू।
8-10 सबै कालो थियो, माथि चढ्ने मान्छे नि कालो थियो।
पुरै कालो थियो, चढ्ने मान्छे नि कालो थियो।
अनि तपाईँलाई त्यो दृश्यमा के जस्तो घोडामा मान्छे हिँड्नु सामान्य हो होइन, सामान्य हो, घोडामा राति पनि हिँड्न सक्छ, त्यो सामान्य भयो।
हजुर हो हो। अनि त्यहाँ के थियो, यस्तो यस्तो उ लागेको कालो भएको उ थियो कि, त्यस्तो त्यस्तो लागेको जस्तो थियो कि।
ए त्यो भन्नाले त्यो पहिला गोर्खा सैनिकहरूले लगाउँथे नि, गोर्खाली सैनिकले।
हो त्यस्तो त्यस्तो के
अनि तपाईँलाई त्यसमा जस्तो घोडामा चढ्ने मान्छे चढिनु सामान्य हो, तपाईँलाई त्यसमा असामान्य लागेको चाहिँ के?
हो। त्यो असामान्य लागेको के भन्दाखेरि तपाईँको त्यति राति बिख 7-10वटा घोडा आउँदाखेरि अरूले त्यही मभन्दा तल नजिककोले थाहा नपाउनु, मैले त सोधेँ कसैलाई पनि थाहा छैन। अनि त्यो तपाईँको असामान्य के भन्दा मलाई पछि अनि समस्या आयो अलिकति, मलाई त मन थिर नहुने, पढ्न मनै नलाग्ने, कलेज त्यहाँ म जानै मन नलाग्ने। अनि अब हुँदैन भनेर अनि घर पनि म सल्लाह गरेँ यस्तो यस्तो भयो भनेर, बाबु घरै बस भनेर म अनि त्यो टाइममा चाहिँ घरै आएर बसेँ कि। भनेपछि अब त मलाई रियल आफैलाई घटेको घटना हो यो, हेर्नु विजय सर।
हजुर। अब तपाईँ भने पढ्दै गरेको मान्छेलाई अब त्यो भूत प्रेतमा त्यति साह्रो विश्वास हुने कुरा पनि भएन होइन?
थिएन नि।
अनि अर्को कुरा, तपाईँले त्यो जब मान्छेलाई हेर्नुभयो उनीहरूले पनि तपाईँलाई हेरेको छ, त्यो आभास मात्रै भएको छ कि तपाईँलाई प्रत्यक्ष I contact पनि भएको थियो उनीहरूसँग, त्यो आँखा हेराहेर त्यस्तो भएको थियो कि
एकदम हेरेको छ। त्यो त उनीहरूले नि तलबाट हेर्ने, मैले नि माथिबाट हेर्ने होइन।
प्रत्यक्ष उनीहरूको आँखा देख्नुभयो कि भएन?
त्यो आँखा चाहिँ ठ्याक्क त्यो मैले उ गरिनँ, यसरी उनीहरू घोडाबाट अनुभव यसरी हेरे जस्तो मैले त डाइरेक्ट हेर्ने भयो नि त, माथि छु नि त म त।
हजुर, हेराहेर भयो जस्तो अनुभव भयो। अँध्यारो थियो अगाडि, अँध्यारो थियो अगाडि।
हजुर अँध्यारो थियो चकमन्न तपाईँको त्यो कुनै न त्यस्तो हाइवेमा अरू दिन गाडी हिँड्ने, अब त्यो पोखरा जस्तो ठाउँमा, अब बगेर जाने मान्छेहरू स्वाट्ट त्यहीँबाट जाने ठाउँमा होइन, त्यो त्यति बेला त्यस्तो चकमन्न नै हुँदो रहेछ कि विजय सर।
हजुर हजुर। अनि जस्तो तपाईँको हेराहेर भयो होइन, तपाईँलाई आभास भयो, त्यो हेराहेर भएको आभास भयो होइन, अन्धकार छ होइन, अन्धकारमा तपाईँले छाया जस्तो रूपमा देख्नुभएको छ।
हजुर हजुर एकदम एकदम हो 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 हो।
अब तपाईँले तिनीहरूको हात खुट्टा, अनुहार, अरू भनौँ न सबै कपडाहरूको कतिको ख्याल गर्नुभयो?
त्यही त उनीहरूको कपडा चाहिँ त्यो अहिलेको मोडल होइन कि, त्यो पुरानो के अहिले हजुरले भन्नु त्यो पल्टन त्यो दौरा सुरुवाल कि त्यस्तो त्यस्तो कालै कि कालै कालो के सबै त्यस्तो त्यस्तो आकारको थियो कि तिनीहरूको, पुरै कालै छ है।
हजुर, पृथ्वीनारायण शाहको फौजको पालाको जस्तो टाइपको। हजुर हजुर
फेरि मैले सेतो सेतो तिनीहरूको उसमा छँदै छैन, त्यहाँ चाहिँ सेतो छैन, पुरै कालो छ तिनीहरूको।
हजुर। अनि अनुहार कतिको देखियो तपाईँले ख्याल गर्नुभएछ?
अनुहारले त्यही कालो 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 जस्तै होइन, ठ्याक्कै त सर्लक्कै त मान्छे चिन्ने तरिकाले त त्यहाँ भएन अब होइन।
हजुर।
तर त्यो घोडाहरू चाहिँ मजाले, किनकि ठुलो हुने भयो नि त, सट्टै देखियो, पुरै कालो छ कि तिनीहरूको सम्पूर्ण कालो छ कि, अचम्म छ।
हजुर। ए
म पुरै कालो, माथि बस्ने पनि कालो छ, तलको घोडा पनि कालो छ, त्यो ड्रेसै कालो छ।
अनि तपाईँले कति बेरसम्म लगभग उनीहरूसँग हेराहेर जस्तो भयो?
त्यही हो, 2-3 मिनटको ऊ हो त्यो त।
हो। अनि त्यो हेराहेर हुँदा हुँदा तपाईँले भनौँ न त्यहाँबाट ध्यान अन्तै गयो, कसरी गयो भनौँ न, तिनीहरूबाट ध्यान तपाईँले हेर्न छोडेर डराएर भित्र आउनुभयो अथवा?
यस्तो भयो, म हेरिराखेँ होइन, हेरिराखेपछि चाहिँ त्यो बेला त्यस्तो हुँदो रहेछ।
हजुर हजुर।
उता पनि ठ्याक्क बन्द हुने, म पनि भित्र आउने, उता पनि ठ्याक्कै ऊ भयो।
ए
घोडा फेरि
के बन्द?
बन्द हुन के भयो? बन्द हुने भन्नाले हरायो।
छप्पै छैन केही, हरायो।
ए उति बेला त्यहीँ हरायो आफै।
अनि म भित्र सट्ट भित्र आएँ।
तपाईँले हेर्दा हेर्दै एकदम फेड आउट भयो।
फेरि
ओहो है।
अनि म भित्र पसेँ।
हजुर।
भित्र पसेँ, त्यो पछिको घटना नि भयो नि त। फेरि रातभरि निद्रा लाग्दैन, ऐठन जस्तो हुन्छ होइन, के हुन्छ त्यो के आत्तियो जस्तो छटपट्टि के कता हार्ट एट्याक आउनु लागेको कि मलाई जस्तो कि कस्तो कस्तो के गरौँ कसो गरौँ के गरौँ, साथी छैन कोठामा।
हजुर। छटपट्टि। हजुर।
अब पल्लो कोठाको भाइहरूलाई भोलिपल्ट गएर फेरि उता पनि भने नि त मैले। अनि भन्दाखेरि केही थाहा पाइएन सर, हामी त 11:30सम्म हामी त तपाईँले थाहा पाउनु पर्ने, हामी त पढेर बसेका थियौँ भने।
ए
घटना 12 बजेको छ, केही थाहा पाइएन हामीले, यस्तो भयो तपाईँलाई भनेर उनीहरू पनि छक्क खाए।
हजुर हजुर। यस्तो अनौठो घटना घट्यो।
अनौठो घटना। अब म आफैले त्यो के भन्ने, यस्तो कुरालाई चाहिँ अन्धविश्वास हो भन्दै हिँड्थेँ पहिला।
हजुर
म आफै परेपछि त यो हुँदो रहेछ है, हुन्छ है यस्तो पनि, किनकि साक्षी त म छु नि त, मैले देखाएको छु नि त।
हजुर।
न त बेलामा क्यामेरामा कैद गर्न सकियो, अहिलेको जस्तो अब थिएन नि त। अहिलेभन्दा त 12-13 वर्ष अगाडिको कुरा, अहिले पो सबैको हातमा मोबाइल छ होइन, सायद त क्यामेरामा क्याच गरेर नै हुँदैन त्यो होला।
हजुर। हजुर
त्यो 2-3 मिनटभित्रको घटना हो यो सबै।
हजुर। हो
त्यो 2-3 मिनटको घटना चाहिँ तपाईँको त्यो 1 वर्ष जस्तो हुँदो रहेछ त्यो बेलामा के।
हो। अब यस्तो घटना कस्तो छ भने हामी चाहेर पनि हामीले देख्दैनौँ। अब म अब राति हिँडेको छु, धेरै मसँग नि केही अनुभवहरू छ होइन, त्यो बनाए मसँग त्यस्तो एकदम ठुलो एकदम प्रत्यक्ष देखेको एकदम हेलुसिनेसन टाइपको मसँग त्यस्तो घटना चाहिँ छैन होइन।
हो हो
तर केही घटनाहरू छन् जुन अनौठोहरू छन् होइन, जुन म बिस्तारै पछि मेरो दर्शकहरूको लागि होइन, दर्शकहरूको लागि म त्यो सेयर गर्नेछु पक्कै पनि होइन, कुनै समय कुनै अवसर पारेर त्यस्तै बेलामा होइन।
हो हो हो
तर के हुन्छ भने कसैले देख्दो रहेछन् होइन, कसैले नदेख्दो रहेछन् है, सबैले देख्ने पनि त्यो सम्भव नहुँदो रहेछ धेरैको भनाइअनुसार होइन, जतिसम्म मैले बुझेको छु।
हो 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 हो
तपाईँसँग त्यो घटनाभन्दा बाहेक अन्य पनि छन् त्यस्ता घटनाहरू कुनै स्मरणमा?
हजुर छ नि। यही अहिले हामी यही मेरो म चाहिँ कलेज 11मा पढ्दा अहिले हाम्रो बाटो चाहिँ बनि खुलेको थियो, ट्र्याक खुलेको थिएन।
हजुर।
म 4 बजे उठ्ने, दुईवटा भैँसी थियो, अनि एउटा भैँसी मैले दुहुने, एउटा भैँसी मम्मीले दुहुने।
हजुर हजुर
मैले चाहिँ अलिकति दुध चाँडो दुहुने भैँसी दुहेर म त कलेज स्याङ्जा पुग्नु छ नि त 6 बजे त।
हजुर हजुर हजुर
अनि त्यो भैँसी दुहेर हिँडिहाल्ने, मम्मीले चाहिँ पछि दुहुनुहुन्थ्यो त्यो भैँसी। एक दिन चाहिँ मैले भैँसी दुहेँ, मम्मीले चिया बनाइदिने, हल्का नास्ता बनाइदिने, नास्ता खाएँ है।
हजुर
अनि तल्लो बाटो चाहिँ कलेज जान भनेर निस्केँ।
हजुर
पछाडि झोला जुत्ता सुत्ता लाएर, त्यति बेला सायद जाडोको टाइम थियो कि के थियो।
हजुर
अनि यही हाम्रो खोल्सामा, यही बाँसघारीभन्दा तल तपाईँको अचम्म भयो कि, अरू दिन जाँदा केही नहुने, त्यो दिन त पुरा त्यो ट्र्याक्टरबाट ढुङ्गा खसाल्छ है अहिले, त्यो टिप्परबाट ट्र्याक्टरबाट त ढुङ्गा खसाल्दा कि त्यो गडडडडडड गरेर कि पहिरो गयो जस्तो कि महामारी, मलाई त्यस्तै बनायो।
हजुर हजुर हजुर। हो, ट्र्याक्टरबाट। हो हो।
अनि डराउनु परेन।
हजुर।
यो मैले पोखराको भन्दा अलिक पहिलाकै घटना हो कि त फेरि।
त्योभन्दा पहिलाको।
यो चाहिँ पहिलाको घटना हो कि।
हजुर। त्यो सानो कति वर्षको हुँदाको?
अनि म फर्स्ट 11 कक्षा पढ्दा हो भने 16 वर्षको, त्यो त 16 वर्षमा मैले भएको हो कि 16-17 त्यही।
ए 16 वर्षको। हो हो, 16-17को। हजुर।
अनि म त डराएँ अब। अनि मैले मम्मी मम्मी भने, अनि के भयो भन्नुभयो।
हजुर।
मैले मम्मी यहाँ त पुरै माथिबाट मलाई ढुङ्गा फालेर त महामारी त उसबाट मार्छ कि झै गऱ्यो भने, कहाँ त्यस्तो हुन्छ भन्नुभयो।
हजुर।
अनि त्यो दिन आन्टी पनि हुनु रहेछ, मम्मीले आन्टीले म भएर गएँ होइन, मलाई उता छोडिदिनु भयो।
हजुर हजुर।
अनि पछि चाहिँ अब हेराउनु त पऱ्यो नि त, मम्मीहरूले त मैले नभने हेराउनु भयो। हेराउन जाँदाखेरि चाहिँ त्यहाँ वीर भन्ने हुँदो रहेछ कि, वीर,
ए हजुर हजुर। हो, वीर भन्ने हुन्छ। हजुर
वीर भन्ने त्यहाँ वीरको थान छ, तिमीहरूले पूजा गर्छौ कि गर्दैनौ? गर्दैन। अनि पछि चाहिँ पूजासुजा गरेपछि अहिले चाहिँ त्यहाँ चाहिँ त्यस्तो चाहिँ
हजुर। हेराउनेले त्यो भन्यो होइन, अन्त टाढैको हेराउनेले।
हजुर
अनि त्यहाँ वीरको थान पनि थियो एक्ज्याक्टली फेरि।
पहिला रहेछ, बिचमा चराउनु छोड्या रहेछ, त्यस्तो भयो।
ए हो। यो वीर भन्ने चाहिँ फेरि भूत जस्तो टाइपको होइन कि, यो प्राकृतिक शक्ति हो कि।
अनि हजुर, अनि हाम्रो अब त्यो एकजना बाइक चलाएर आउँदाखेरि तपाईँको एकजना मान्छेले त्यही हाम्रो घर अगाडि बाइकबाट ठ्याक्कै लड्यो, फाल्यो के, लड्यो यत्तिकै, राम्रै मान्छे बाइक चलाउँदाखेरि लड्यो, लडेर बेहोस भयो।
हजुर। हजुर। लड्यो।
अर्को मान्छेले देख्नु भएछ, अनि देखेर खबर गरेर सबै मान्छे आएर उठाउनु भयो, हस्पिटल लगे, उहाँ त अहिले बाँच्नु भएको छ। अनि के कारणले यस्तो भयो त नि, कसैले मान्छेले हानेको भए डाम हुन्छ होइन लड्ने, अब बाइकमा कतै चोटपटक हानेको भए केही हुन्छ, केही पनि छैन, यो मान्छे एक्कासी कसरी लड्यो त भनेर आखिर जाने त हेराउन जानु पऱ्यो नि त, अलि जाने लामासँग जानु पऱ्यो नि।
हजुर।
लामासँग जाँदाखेरि के उहाँ पनि अहिले के भन्दा त्यहाँ वीरको थान छ, त्यहाँ त्यो मान्छे लड्यो भन्दा तँलाई वीरको थान छ, त्यो वीरलाई गएर पूजा गर भनेर त्यो वीरको चाहिँ दुईवटा घटना भयो कि।
ए, त्यो सेम एउटै वीरको?
मलाई किनकि म घर मैले पुज्ने वीर, मलाई चाहिँ ढुङ्गा मात्रै उ गरेर दच्काए म यहाँ छु है भन्ने भान गरे रहेछ।
हजुर। हजुर।
बाहिरी मान्छेलाई चाहिँ ठ्याक्क एक्सिडेन्टै पऱ्यो कि।
ए, अनि हजुर यो घटना भएन।
हजुर।
त्यस्तै गरिकन त्यो ठाउँमा अरू कसैसँग त्यस्तो घटना घटेको छ?
हजुर। अङ्कल त्यस्तो घटना के छ यहाँ?
केही छैन। त्यो अयर तिमी दोकानमा हुँदाको कुरो केही छ?
ए एउटा अर्को पनि छ। अब हाम्रो यहाँ यता गएपछि हाम्रो यहाँ के छ भन्दा विजय सर, हाम्रो यहीँ नागको थान हुनुहुन्छ एउटा, त्यहाँ आडामा वीरको थान होइन, यता अयरको थान हुन्छ, त्यहाँ हाम्रो तल कुलाइनको मन्दिर।
हजुर। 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 हजुर हजुर।
म यो बाटो चाहिँ पिच भएको थिएन, अगाडि घर अगाडि फेरि हाम्रो पसल थियो, टक्क दुबो थियो के, त मान्छे हिँड्दै राखेपछि त्यहाँ दुबो पलाउँदो रहेछ कि आफसे आफ, त्यस्तो हुँदो रहेछ।
हजुर। हजुर।
धेरै पैताला पऱ्यो भने नि बाटोमा नि त्यहाँ दुबो पलाउँदो रहेछ, ठ्याक्क त्यही थियो दुबो थियो नि अङ्कल।
हजुर।
म यो पनि अचम्मको घटना छ। म त्यो लोकसेवा पढ्दै थिएँ, लोकसेवा पढ्दाखेरि अनि त्यही हो 12को हाराहारी यस्तैमा के।
हजुर। हजुर।
अनि म पढेर बसेको थिएँ, म एक्लै सुतेको थिएँ माथि पसलमा, रासन पसल थियो।
हजुर। हजुर। हजुर।
अनि सुतेको यस्तो अचम्म भयो, यताबाट विजय सर टक्क अगाडि के यो घन्टी बज्यो के पहिला, टङ्ग्र्याङ टङ्ग्र्याङ, त्यो हाम्रो त्यो घोडाहरूलाई लाउँछ है घन्टी हो त्यस्तै, तर मिठो के मधुर स्वरमा।
हजुर। हजुर हजुर। हजुर। हजुर।
म भित्र पढेर बसेको छु, अनि टङ्ग्र्याङ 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 घन्टी बज्यो। अब म त एक सुरमा पढेर बसेको छु, घन्टी कताबाट बज्यो त होइन, के बज्यो यस्तो घन्टी, कहिले यस्तो सिग्नल छैन भनेर उ गरेँ।
हजुर।
घन्टीका साथसाथै अनि आयो, कस्तो आवाज आयो भन्दा त्यही के टक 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 के। अब हाम्रो त माटो छ, पिच गरेको बाटो त होइन, तपाईँको त सिमेन्टमा गाई गोरुले कित्दाखेरि कसरी टक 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 आउँछ नि आवाज, त्यस्तै के अगाडि उ गरेको छ, झ्याप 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 गरेर घोडा के त्यस्तो गरेर यताबाट आयो।
हजुर हजुर।
अनि मैले चाहिँ के गरेँ, बत्ती बालेँ के बाहिरको। मैले त्यो त्यति बेला मिस्टेक गरेछु कि, अनि मैले बाहिरको बत्ती बालेँ विजय सर।
हजुर।
बत्ती बालेपछि मैले बत्ती बाल्ने बित्तिकै त्यो यो मैले भनेको त्यो बाँसघारी त्यहाँ छ नि यता, त्यो चिज चाहिँ बाँसघारीमा हाम फाल्यो के, झम्लङ्ग गरेर हाम फाल्यो।
हजुर। हजुर।
अनि म त्यो दिन चाहिँ पढ्न उ गरेर अनि म सुतेँ, बत्ती निभाएँ सुतेँ होइन।
हजुर।
अब भोलि बिहान उठ्दाखेरि अब मेरो शरीरमा एउटा अङ्गमा चाहिँ परिवर्तन आयो, यो मुख चाहिँ अलिकति बाङ्गो भयो के, यो ठ्याक्कै अलिकति बाङ्गो भयो।
ए ए ए। अँ।
अनि जाँदाखेरि हस्पिटलमा जाँदाखेरि पनि औषधि दिन्छ, केही छैन भन्छ है।
अँ।
अनि हेराउन जाँदाखेरि चाहिँ होइन अयर देउताले होला, यस्तो त अयरले नागहरूले पार्छ भने, नागले होइन भन्ने, अयरले हो भन्ने बनायो।
अँ। अँ।
अनि मैले भने यस्तो यस्तो भएको थियो मलाई पोखरामा नि यस्तो भयो, पछि हो यहाँ लोकसेवा एकपल्ट, यो फेरि पछि लास्टको घटना है यो फेरि।
अँ। अँ, हजुर।
अनि भनेपछि यो अयरले हो भनेर फेरि अयरको पूजा गरेर अनि थामथुम पारेर अनि अहिले चाहिँ वीरको पनि पूजा गर्छौँ हामीले, अङ्कल पनि हुनुहुन्छ, हामी सबै गएर अयर देउताको नि।
हजुर। हजुर। अँ।
हामी शिक्षित वर्ग हो, हामी पढेका पनि छौँ, तर हाम्रो पुरानो रीतिरिवाज संस्कृतिलाई हामीले कहिले पनि भुल्दैनौँ।
अँ। एकदम एकदम सही कुरा।
हजुर।
यो के हो भने जस्तो बाउबाजेले
हो
पूजेको देवी देवता हुन्छ नि, हामीले त्यसलाई पुज्न छोड्नु भनेको होइन हाम्रो पहिचान मात्रै गुमाउनु होइन कि, होइन, हामी आफै हराउनु हो, होइन।
हो हो हो, हामीले गुम्नु हो, हो एकदम।
त्यसलाई हामीले एउटा विश्वासको आधार, आस्थाको आधारमा, विश्वासको आधारमा मात्रै नभइकन पनि बाउबाजेको त्यो पहिचानलाई निरन्तरताको आधारमा होइन, र हाम्रो आफ्नो पहिचानको लागि पनि हामी त्यो गर्नुपर्छ, सन्ततिलाई पनि सिकाउनुपर्छ।
हो, भोलिको हाम्रो सन्ततिलाई पनि होइन, यो त एउटा अनुशासनमा बस्ने पनि बाटो हो कि, कति अनुशासनमा बस्न सिकाउँछ नि त नाग देवता हुँदाखेरि चराउनु पर्छ।
हो। त्यो हामीले प्रकृतिलाई पुजेको पनि हो कि, जुन प्रकृतिले हामीलाई यो जीवन दिएको छ, हामीलाई आफ्नो यो गर्भमा हामीलाई चाहिँ बाँच्न दिएको छ, खेल्न दिएको छ, त्यसलाई सम्मान गरेको पनि हो।
हो हो, सम्मान हो, एकदम राइट।
अनि यो एकदम मिठो गफगाफ भयो। अनि परशुराम सर, तपाईँसँग पनि के, तपाईँ पनि त यही ठाउँको होइन, तपाईँ दुईजना अङ्कल र भतिज हुनुहुन्छ,
हजुर,
मेरो कान्छा अङ्कल, म भतिज।
कान्छा अङ्कल र भतिज हुनुहुन्छ, तपाईँसँग पनि त्यस्तो कुनै अनुभव छ यो ठाउँमा?
म त 2048-49तिरको।
हजुर।
अब यहाँबाट बिहानको पढाइ हुन्थ्यो तिरिया माविमा पढ्ने।
हजुर।
अनि अब त्यो बेलामा घडी पनि थिएन घरमा होइन, त्यो धेरै पहिला।
हजुर।
अनि बिहान उठेर कति बज्यो भनेर यता अरूलाई सोद्धाखेरि होइन, यहाँ छिमेकीलाई सोद्धा 4 बज्यो भनेलाई भन्नुभयो होइन।
अँ। अँ।
अब क्लास भेट्न पऱ्यो, हिँडेर जाने बाटो नै, अनि जानुपर्ने 2 घन्टा हिँड्न 1.5 घन्टा लाग्थ्यो।
हजुर। हजुर।
लाग्छ।
अनि यहाँबाट हिँड्दै जाँदाखेरि हिँड्दै गएँ अनि त्यहाँबाट हिँड्ने ओह्रालो गएर अनि त्यहाँ फाँटमा जानुपर्छ कि।
हजुर।
अनि जाँदाखेरि त्यो फाँटभन्दा माथिल्लोपट्टि एउटा चाहिँ सम्मीको रुख छ होइन, त्यो सम्मी रुख धेरै ठुलो के, धेरै वर्ष 200-300 वर्ष हामीले जान्दा त्यस्तै, बाबुबाजेले जान्दा पनि त्यस्तै।
हजुर। हजुर हजुर। हजुर हजुर।
अनि त्यसपछि जाँदाखेरि त्यो रुखको चाहिँ ढल्यो बेसरी, मेरो अगाडि रुखै ढल्यो कि। अनि त्यो म रुखलाई छोडेर अनि तल बाटो काटेर तलपट्टि घुमेर अनि उहाँ तल अलि तल पुगेर फेरि ठडिएर अनि साथीको घरमा गएँ। अनि उहाँ जाँदाखेरि 1:30 भएको चाहिँ अवस्था घडी हेर्दाखेरि होइन, 1 बजे चाहिँ यहाँबाट तल झर्दाखेरि त्यही आधी घन्टा जति लाग्यो होला भन्नुभयो हिँडेर जाँदा।
हजुर हजुर हजुर।
जीवनमा त्यस्तो चाहिँ घटना घट्यो। पछि बुझ्दै जाँदाखेरि यो चाहिँ रुख ढल्ने, फेरि भोलिपल्ट आएर हेर्दाखेरि रुख जस्ताको जस्तै,
अनि तपाईँले जुन भन्नुभयो त्यो रुख ढल्यो भन्नुभयो नि, त्यो जरा उकिएर ढलेको थियो कि कसरी ढलेको थियो?
जरा उक्किएको होइन, अब रुख चाहिँ यसरी सुतेको अवस्थामा के ढलेको भनिन्छ नि।
ए सुतेको अवस्थामा भेट्नुभयो।
जरातिर त कसले हेर्नु भयो, अब त त्यहाँ सातो गइएलो होइन, डर लाग्ने। अब राति 1:30 1 बजेको अवस्था, म त अब 4 बजे भन्दै हिँडिराखेको छु।
हजुर।
हिँड्दाखेरि त्यस्तै सम्रक्क बाटोमा रुख चाहिँ बाटै छेकेर त्यहाँ लड्यो। यदि चाहिँ मैले पछि बुझ्दाखेरि त्यो जानकारी त्यो जानिफकारहरूसँग बुझ्दाखेरि अब त्यो चाहिँ रुख आफू चाहिँ क्रस गरे भएदेखि चाहिँ आफू चाहिँ ज्यान जाने अवस्था हुने रहेछ।
हजुर।
फेरि त्यो सिमसरोभन्दा माथिपट्टि एकदम डेन्जर चाहिँ ठाउँ हो क्या त्यो,
ए हजुर
हो, पहिलाको डेन्जर हो।
दिउँसै हिँड्न नसक्ने, दिउँसै डराउन दिने, त्यस्ता किसिमका घटना पहिले पहिले सुनेको।
हजुर।
त्यही भएर चाहिँ त्यो बेला त मलाई जानकारी भएन, यो के अरे काटेर गयो के हुन्छ होइन भनेर म डरले चाहिँ बाटो परिवर्तन गरेर खेत खेतै चाहिँ अनि त्यहाँ पुगेर अनि
तल खेत छ, खेतबाट घुम्नुभयो अङ्कल, तल गएर अनि माथि आउनुभयो कि
ए
साथीभाइहरूलाई भन्दाखेरि यस्तो यस्तो भनेपछि त्यहाँ डराउनु दिन्छ,
फेरि।
हजुर।
धन्न बाँचिस त भनेर चाहिँ जानकारी भयो।
ए हजुर।
मेरो जीवनको त्यही हो घटना, यति हो,
तपाईँसँग त्यो एउटा मात्रै घटना हो, त्योभन्दा अरू तपाईँसँग भूतकै भन्ने अनुभव छैन, त्यो रुख ढलेको मात्रै देख्नुभयो होइन?
छैन त्यति देखेँ।
हजुर हुन्छ। ल अब हामी तपाईँहरूसँग आज बसेर यो ठाउँमा कस्तो छ भने हामी आज परशुराम सर र भाइकै होइन, जुन उहाँहरूकै बारी भनौँ, उहाँकै घर नजिकै हामी बसिरहेको अवस्था हो र उहाँहरूसँग हामी यो जुन सानो गफगाफ गऱ्यौँ, एकदम रमाइलो लाग्यो।
हो,
हाम्रो दर्शकहरूलाई पनि पक्कै पनि तपाईँहरूको यो कथा एकदम मन पर्यो होला। हाम्रो रोचक मल्टिमिडियाका सम्पूर्ण दर्शकहरूको तर्फबाट यहाँहरू दुवैजनालाई मुरीका मुरी धन्यवाद दिन चाहन्छौँ। त साथै हाम्रो च्यानलको तर्फबाट नि तपाईँले आफ्नो अनुभव हाम्रो माझमा होइन पस्किनु भयो, हामीलाई सुन्ने अवसर दिनुभयो, त्यसको लागि पनि हामी पनि तपाईँहरूको लागि होइन तपाईँहरूप्रति एकदमै आभारी छौँ, कृतज्ञ छौँ र तपाईँलाई धन्यवाद दिँदै हामी यो कार्यक्रममा अब हामी बिट मारेर जाँदैछौँ। दुवैजनालाई धन्यवाद। धन्यवाद, नमस्ते।
हजुरलाई नमस्कार।
धन्यवाद।
हाम्रो यही चाहिँ भन्न चाहन्छु।
तपाईँले पनि त्यस्तै अब हाम्रो जीवनमा ती रियल हामीले घटेका घटनाहरू चाहिँ भन्न पाउँदा चाहिँ हामीलाई पनि अलिकति के मनमा चाहिँ आजसम्म कसैलाई भनेको थिएन हामीले यो घटना चाहिँ होइन, कसैले त सुपरस्टिसियस है यो मान्छे अन्धविश्वासी रहेछ भन्छन् होइन, तर हामी रियल आफैलाई घटिया छ भन्दाखेरि कुनै फरक हुँदैन।
हजुर हजुर हजुर
हामी पनि बौद्धिक वर्ग हो होइन।
हजुर
त्यसमा चाहिँ अब तपाईँले हामीलाई सम्पूर्ण यो कुराहरू राख्ने मौका दिनुभयो, तपाईँ रोचक मल्टिमिडियालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद।
धेरै धन्यवाद।
ल धन्यवाद, ल बिदा मागौँ।
हस्।
हजुर, thank you.